नेपाल र चिन बिच 20वटा सम्झौतामा हस्ताक्षर, रेलको सम्भाव्यता अध्ययन गरिने। पछिल्ला केही वर्ष यता नेपालमा चिनिया प्रत्यक्ष लगानीको मात्रा बढिरहेको तथ्याङ्क सार्वजनिक। ताइवानको स्वतन्त्रतालाई स्वीकार नगर्ने चीनका विदेश मन्त्री वाङ यीको टिप्पणी। चीन विरोधी देशहरूलाई ताइवान कार्ड प्रयोग नगर्न कडा चेतावनी। ताइवानको विषयलाई लिएर अन्य देशहरूसँग द्वन्द्व गर्ने चीनको आशय नभएको उनको स्पष्टोक्ति। चिनिया राष्ट्रपतिद्वारा मुलुकमा धर्मको विकास गर्न निर्देशन। चीनको सन्दर्भमा धार्मिक सिद्धान्त कायम राख्न र समाजवादी समाजमा अनुकूल धर्म अनुसरण गर्नुपर्ने राष्ट्रपति सीको जोड। चन्द्रमामा फेला परेको रहस्यमय वस्तुबारे चीनले अध्ययन गर्दै चिनिया जनमुक्ति सेनाले बम वर्षक विमानका साथ दक्षिण चीन सागरमा गर्यो डरलाग्दो अभ्यास। चीनसँगको बढ्दो तनावका बीच अमेरिका र जापानको संयुक्त सैन्य अभ्यास सुरु। जापानको केरेई कस्मे स्टोर काठमाडौँमा पनि उपलब्ध। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव नेपालमा। आज पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना बढ्यो। कंग्रेसको नयाँ नेतृत्वको लागि आज मतदान सुरु। देउबा पहिलो चरणमै आशावादी, दोस्रो चरणमा लैजाने अरू समूहको नीति। अमेरिकामा आँधीका कारण कम्तीमा 94 जनाको मृत्यु। उद्धारकर्मीद्वारा फँसेकाहरूको खोजी कार्य जारी। बाइडेनलाई लाग्यो ठूलो झड्का। मध्य पहाडी लोकमार्गको 82 किलोमिटर सडकमध्ये 16 किलोमिटर मात्र कालोपत्रे सम्पन्न, बाँकी खण्डमा काम चलिरहेको निर्माण कम्पनीको जानकारी। नेकपा एमाले प्रचार विभागको जिम्मेवारी पृथ्वी सुब्बा गुरुङलाई दियो। भारतको चिफ अफ डिफेन्स स्टाफमा स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाने नियुक्त। कामका लागि भारत गएका सुदूरपश्चिमका 165 बेपत्ता। प्रदेशका विभिन्न जिल्लाबाट कामका लागि भारत गएका श्रमिक बेपत्ता हुने क्रम बढ्यो। नेपाली कंग्रेसको 134 पदका लागि 491 जना चुनावी मैदानमा। महाधिवेशनमा नयाँ नेतृत्वको लागि मतदान हुँदै। दाङमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, अन्य 16 जना घाइते। अमेरिकाले लगायो चीन, म्यानमार र उत्तर कोरियामाथि प्रतिबन्ध। राज्य शक्तिको दुरुपयोग गरी नागरिकमाथि दमन गरेको गम्भीर आरोप। र काश्मीरमा मानव अधिकारको अवस्था नाजुक। भारत विरोधीहरूलाई छानी छानी भारतीय सरकारले गोली हान्दै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्विटर अकाउन्ट ह्याक, चिनिया ह्याकरले ह्याक गरेको गम्भीर खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीन र नेपाल दुई देशबीच 20वटा सहमति तथा सम्झौतामा हस्ताक्षर भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच नेपाल चीन सीमावार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन भने यसअघि नै भइसकेको छ। पूर्व सम्भाव्यता अध्ययन टोलीले भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि रेलमार्ग बनाउन असम्भव भने नभएको निष्कर्ष निकालिएको बताइएको छ। पछिल्ला केही वर्ष यता नेपालमा चिनिया प्रत्यक्ष वैदेशिक लगानीको मात्रा बढिरहेको छ। चिनिया लगानी नेपालमा मात्र होइन, विश्वभरका अन्य देशमा पनि बढिरहेको छ। चीनले आफ्नो महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड BRI सञ्चालन गर्ने योजना बनाएपछि चिनिया लगानीमा अत्यधिक वृद्धि भएको छ। BRI कुनै बेला चीनले घोषणा गरेको रेशमी मार्ग अर्थात् सिल्क रोडको परिमार्जित स्वरूप हो। सडक यातायात, रेल र ऊर्जाका माध्यमबाट व्यापार विस्तार गर्ने सोचका साथ सुरु गरिएको यो परियोजनाले प्रत्यक्ष छुने 64वटा देशमा चीनको लगानी केन्द्रित रहेको छ। चीनले BRI अन्तर्गतका देशमा पूर्वाधार निर्माणका लागि मात्रै 160 बिलियन डलर खर्च गर्ने बताएको छ। विक्रम सम्वत 2072 सालमा नेपालमा संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी पश्चात नेपाल आफै चीनसँग नजिकिन गएपछि नेपालमा लगानी गर्न चिनिया लगानीकर्ता थप उत्साहित भएका थिए। चीनबाट 2074 साउन 1 गतेदेखि 2075 वैशाख 28 गतेसम्म मात्रै 94वटा परियोजनाका लागि 43 अर्ब रुपैयाँ प्रत्यक्ष लगानीको प्रस्ताव भएको उद्योग विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार गत वर्षको साउन यता 41वटा देशबाट प्रत्यक्ष वैदेशिक लगानी स्वरूप करिब 50 खर्ब रुपैयाँ लगानी प्रस्ताव भएको छ। चीनका विदेश मन्त्री वाङ यीले चीनले ताइवानको स्वतन्त्रतालाई स्वीकार नगर्ने बताएका छन्। चीन विरोधी देशहरूलाई ताइवान कार्ड प्रयोग नगर्न चेतावनी दिँदै उनले ताइवानको स्वतन्त्रतालाई स्वीकार नगर्ने बताएका हुन्। ताइवानको विषयलाई लिएर अन्य देशहरूसँग द्वन्द्व गर्ने चीनको आशय नभएको उनले बताए। उनले चीन र अमेरिका बीचको सम्बन्धले विश्वकै भविष्य निर्धारण गर्ने पनि बताएका छन्। ताइवानले अमेरिकाले प्रदान गरेको अत्याधुनिक लडाकु जेट F-16V परिचालन गरिरहेको पृष्ठभूमिमा चीनका विदेश मन्त्रीको टिप्पणी आएको हो। सो जेट ताइवान र अमेरिका बीचको समझदारीको बिम्ब भएको ताइवानका राष्ट्रपति साई इन वेनले बताएका छन्।
गत महिना ताइवानको हवाई क्षेत्रमा चीनले ठूलो संख्यामा लडाकु विमानहरू उडाएको थियो। त्यसको अमेरिकाले विरोध गर्दै आएको थियो। चीनले ताइवानमाथि हमला गरे ताइवानलाई सहयोग गर्ने अमेरिकाले बताउँदै आएको छ। चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार विदेश मन्त्री वाङले पछिल्लो समय चीन र अमेरिका बीचको व्यापार सम्बन्ध बिग्रिएको बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले मुलुकमा धर्मको विकास गर्न जोड दिएका छन्। चीनको सन्दर्भमा धार्मिक सिद्धान्त कायम राख्न र समाजवादी समाजमा अनुकूल धर्म अनुसरण गर्नुपर्ने भन्दै राष्ट्रपतिले धर्मको विकासमा जोड दिएका हुन्। बेजिङमा शुक्रबार र शनिबार आयोजित राष्ट्रिय सम्मेलनको अवसरमा सम्बोधन गर्दै राष्ट्रपतिले धार्मिक मामिलामा गृह कार्य गर्नुपर्ने समेत बताएका छन्। विज्ञहरूले राष्ट्रपति सी जिनपिङको निर्णयको स्वागत गर्दै चीनले समाजवादी समाजको विकासका लागि धार्मिक सिद्धान्तको अनुसरण गर्दा सही बाटो अपनाउनु पर्ने र सक्रिय निर्देशन उपलब्ध गराउनु पर्ने बताएका छन्। संसारमा धर्मको अवस्था दिन प्रतिदिन जटिल बन्दै गइरहेको अवस्थामा चिनिया समाजमा धार्मिक सिद्धान्त लागू गर्नुअघि सोच विचार पुर्याउनु पर्ने समेत विज्ञहरूले बताएका छन्। नयाँ युगमा चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्तले धार्मिक मामिला सम्बन्धी सिद्धान्त लागू गर्ने र धार्मिक नीति, विश्वास र स्वतन्त्रताको कदर गर्नेमा समेत राष्ट्रपति सीले जोड दिएका छन्। चीनले चन्द्रमाको अँध्यारो भागमा देखिएको एउटा वस्तुबारे अध्ययन सुरु गरेको छ। त्यो घनाकार टहरो जस्तो वस्तु A22 रोभरले नोभेम्बर 2021मा देखेको हो। विज्ञहरू त्यो एउटा ठूलो चट्टान हुन सक्ने बताउँछन्, तर चीनले यस सम्बन्धी अध्ययन गरिरहेको छ। चिनिया जनमुक्ति सेनाको जलसेनाले अत्याधुनिक बम वर्षक विमान एज-6J का साथ दक्षिण चीन सागरमा अभ्यास गरेको छ। त्यस क्रममा सेनाले टापुहरूमा बम खसाउने र समुद्रमा बारुद राख्ने अभ्यास गरेको हो। विमानको परम्परागत बम हान्ने क्षमताका साथै भिडन्तको स्थितिमा आक्रमण गर्ने क्षमता पनि देखिएको छ। पिएलएको सर्दन थिएटर कमान्ड अन्तर्गत नोभेल एभिएसन फोर्सले अभ्यासको आयोजना गरेको हो। त्यसमा वास्तविक हवाई बम र समुद्रमा बारुद राख्ने काम गरिएको छ। राति कतिपय बम वर्षक विमानहरू उडेर हवाई फर्मेसन बनाएर हवाई लक्ष्यमा पुगेको थियो। मौसम बिग्रिएको भए पनि विमानहरू निर्धारित लक्ष्यमा पुगेका थिए। चीनसँग अहिले विभिन्न मुद्दामा तनाव बढिरहेको अवस्थामा अमेरिकाले जापानसँग संयुक्त सैन्य अभ्यास गरिरहेको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार जापानको दक्षिण क्षेत्र ओकिनावादेखि उत्तरमा हक्काइडोसम्म उनीहरूको सैन्य अभ्यास चलिरहेको छ। त्यसका लागि अमेरिकाले डिसेम्बर 7मा संयुक्त सैन्य अभ्यासको लागि विभिन्न रकेट प्रणाली परिचालन गरेको थियो। यो सैन्य अभ्यास अमेरिका जापानको अहिलेसम्मकै ठूलो सैन्य अभ्यास रहेको बताइएको छ। यो सैन्य अभ्यासमा 2600 अमेरिकी सेना र 1400 जापानी सेनाले भाग लिएका छन्। यो अभ्यास जमिन, समुद्र र आकाशमा पनि गरिनेछ। पछिल्लो समय जापानले पनि पश्चिमा मुलुकसँग सैन्य सम्बन्ध बढाइरहेको अवस्थामा उक्त सैन्य अभ्यास हुने भएको हो। केही समय अघि मात्र दक्षिण चीन सागर र जापानको ओकिनावा प्रान्तको जलक्षेत्रमा चीनसँग जापानले असन्तुष्टि व्यक्त गरेको थियो। रुस र उत्तर कोरियाले आफ्नो समुद्री क्षेत्रमा मिसाइल परीक्षण गरिरहेकाले पनि जोड दिएको छ। जापानको नेसनल इन्स्टिच्युट अफ डिफेन्स स्टडिजका एक विश्लेषकले पछिल्लो समय उक्त क्षेत्रको स्थायित्वमा चीनले दिएको दखलको कारण अहिलेको अवस्था उत्पन्न भएको बताएका छन्। जापानले पछिल्लो एक वर्षमा बेलायत र अस्ट्रेलियासँग पनि संयुक्त सैन्य अभ्यास गरिसकेको छ। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। सोमबार बिहान पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। दिउँसो सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकीमा आंशिकदेखि सामान्यतया बदली रहनेछ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार लुम्बिनी, गण्डकी र बागमतीमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। टोर्नाडोले गम्भीर रूपमा प्रभावित भएका अमेरिकाका 6 राज्यमा भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धारको प्रयास जारी रहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। शक्तिशाली टोर्नाडोले 6 राज्यमा कम्तीमा 94 जनाको मृत्यु भएको छ। दर्जनौं मानिस बेपत्ता भएका छन्। उनीहरूको जीवितै उद्धारको सम्भावना निकै कम रहे पनि उद्धारकर्मीहरूले प्रयास जारी राखेका छन्। मध्य पहाडी लोकमार्गको 82 किलोमिटर सडकमध्ये 16 किलोमिटर मात्र कालोपत्रे गरिएको छ। बाँकी खण्डमा काम चलिरहेको छ। चिसो मौसमका कारण पुसमा कालोपत्रेको काम बन्द हुने निर्माण कम्पनी शर्मा सिंह एन्ड ब्रदरका प्रतिनिधि विश्वास उप्रेतीले जानकारी दिएका छन्। उक्त कम्पनीले 56 किलोमिटर सडक कालोपत्रे गर्ने जिम्मेवारी पाएको छ।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट कामका लागि भारत गएका श्रमिक बेपत्ता हुने क्रम बढेको जनाइएको छ। यहाँका 4 पालिकाका 165 श्रमिक बेपत्ता भएका अर्थात् परिवारका सम्पर्कमा नरहेको बताइएको छ। भारतका विभिन्न सहरमा वर्षौंदेखि लाखौंको संख्यामा नेपाली कामदार श्रम गर्दै आएका छन्। कामको खोजीमा भारत पसेका श्रमिक मध्ये अधिकांश असुरक्षित रूपमा कष्टपूर्ण श्रम गर्दै आएको र बेपत्ता हुने क्रम बढेको औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेशका संयोजक खड्गराज जोशीले बताएका छन्। उनका अनुसार कामका लागि भारत गएका श्रमिकले त्यहाँ निकै दुःख कष्ट सहनु परेको र त्यसै अनुरूप अधिकांश श्रमिक हराउने र बेपत्ता हुने गरेको पाइएको उनले बताएका छन्। श्रमिकका लागि भारतीय श्रम बजार असुरक्षित बन्दै गएको श्रमिकको गुनासो रहेको छ। भारतमा हुने श्रम शोषणमा नेपाल पक्ष मौन बसेकै कारण कष्टपूर्ण जीवन निर्वाहसँगै नेपाली श्रमिक हराउने र उतै बेपत्ता हुने क्रम पनि बढ्दै गएको नागरिक समाजका अगुवाले बताएका छन्। नेपाली कंग्रेसको 14औं केन्द्रीय महाधिवेशनमा नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ। शुक्रबारबाट सुरु भएको महाधिवेशनमा आइतबार उम्मेदवारीको अन्तिम नामावली प्रकाशित भइसकेपछि आज बिहान 8 बजेबाट साँझ 5 बजेसम्म मतदानको कार्यतालिका निर्धारण गरिएको छ। सभापतिसहित 134 पदका लागि 491 जना चुनावी मैदानमा रहेका छन्। कंग्रेसमा 4743 जना महाधिवेशन प्रतिनिधिले मतदान गर्नेछन्। काठमाडौँको भृकुटी मण्डपमा 2वटा र राष्ट्रिय सभागृहमा एउटा गरी जम्मा 3 ठाउँमा मतदान स्थल निर्माण गरिएको छ। प्रकाशित नामावली अनुसार एक सभापतिका लागि 5 जना, 2 उपसभापतिका लागि 7 जना, 2 जना महामन्त्रीका लागि 6 र 8 जना सहमहामन्त्रीका लागि 19 जनाको उम्मेदवारी परेको छ। पहिलो चरणमा सबै पदको मतदान प्रक्रिया सम्पन्न भएपछि सभापति पदको मतगणना हुनेछ। पहिलो चरणमा सभापतिमा 50% मत नकाटिए दोस्रो चरणमा निर्वाचन हुनेछ। र भारतको चिफ अफ डिफेन्स स्टाफमा स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवाने नियुक्त भएका छन्। भारतको पहिलो chief of defence staff general Bipin रावतको बुधबार हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले नरवानेलाई उक्त पदमा नियुक्त गरिएको घोषणा गरेका थिए। रावतको निधनपछि दोस्रो वरीयतामा रहेका एयर मार्शल बलभद्र राधाकृष्णलाई चिफ अफ डिफेन्स स्टाफका रूपमा हेरिएको थियो। त्यस्तै भारतीय स्थल सेना अध्यक्षमा चण्डी प्रसाद मुहाटीलाई नियुक्त गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।